आज मैले हजुरहरूको सामु करेलाको रेसिपी लिएर आएकी छु। मैले यहाँ टमाटर, प्याज, अदुवा, लसुन, करेला लिएकी छु। सबैभन्दा पहिला मैले ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानी फुरिसकेपछि प्याज हालेँ। प्याज रातो भइसकेपछि करेला हालेँ। करेला राम्ररी चलाउँदै गरेँ। रातो हुनको लागि एकैछिन ढाकेर पकाएँ। करेला रातो भइसकेपछि स्वाद अनुसार नुन, बेसार, खुर्सानी, मसला हालेर चलाएकी छु। राम्ररी चलाइसकेपछि लसुन, अदुवा, टमाटर हालेर चलाएकी छु। टमाटर गल्नको लागि मैले एकैछिन ढाकेँ। टमाटर गलिसकेपछि एकैछिन चलाएँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ तरकारी पाकेर रेडी भइसकेको छ।